नमस्कार साथीहरू, के तपाईहरुले पालेको बाख्रामा पनि यसरी कन्याउने देख्न सक्नुहुन्छ? हेर्नुहोस्, यसरी कन्याइरहेको छ भने कतै तपाईको बाख्राका पाठापाठीलाई पनि किर्ना जुम्रा र उप्याले सखाप त बनाएको छैन? हेर्नुहोस् त कसरी कन्याइरहेको छ। यस्तो प्रकारको समस्या देखाएको छ भने तपाईको गोठमा र माउ बाख्रामा समेत किर्ना जुम्रा र उप्याले ग्रस्त बनाएको हुन सक्छ। तपाईले उपचार त गर्दै हुनुहुन्छ? सुरुमा तपाईले पालेका माउ बाख्राहरूमा भएको किर्ना जुम्रा उप्या र गोठखोरलाई राम्रोसँग सरसफाई गरेर गोठखोरमा समेत किर्ना जुम्रा उप्या नियन्त्रण गर्ने विषादी छर्कनुहोस्। यति मसिना साना पाठापाठीहरूलाई बाह्य परजीवीको कारणले गर्दा सानो उमेरमा नै ग्रसित बनाउने र कमजोर बनाउने गर्छ, जसको कारणले गर्दा पाठापाठीहरू कहिले पनि फस्टाउन सक्दैनन्। माउ र गोठखोरको सरसफाई पश्चात खोरमा समेत बाह्य परजीवी नियन्त्रण गर्ने विषादी छर्किसके पछाडि मात्रै साना पाठापाठीका लागि उपचार गर्नुहोस्, तब मात्र तपाई सफल बन्नुहुन्छ। लाग्ने किर्ना जुम्रा नियन्त्रण गर्नका लागि यो विधि अपनाउनुहोस् र तपाई जस्तै कृषकको जानकारीका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।